मैले अब इसाई जीवनलाई घृणा गर्ने, तिरस्कार गर्ने, इसाईहरूलाई सताउने, सतावट गर्ने मेरो जीवनमा थियो। एकजना हाम्रो विश्वासी हुनुहुन्थ्यो, उहाँलाई मैले धेरै सतावट गर्थेँ अनि इसाईहरूलाई लखेट्ने, कुट्ने अनि विभिन्न किसिमका अवधारणाहरू थिए। धन्यवाद। आजको यो बिहानीमा फेरि तपाईँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह नमस्कार पनि भन्न चाहन्छु हाम्रा आफन्तहरू सबैलाई पनि। र मेरो जीवनीको केही अंशहरू रेकर्ड गर्न गइरहेको छु। तपाईँहरू सबैलाई आशिष मिल्नेछ भन्ने आशा राख्दै अनि मेरो जीवनमा आएका सबै उतार चढाउहरू लगायत मेरो जीवनमा आएका आशिष र मेरो पछिल्लो जीवन यो गवाईहरूमा म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। मेरो जन्मठाउँ रुकुम जिल्लाको पूर्वी रुकुमको अहिलेको हालको पूर्वी रुकुम भूमे गाउँपालिकामा पर्छ र म त्यहाँबाट बसाइसराई गरेर 2029 साल करिबन हामीहरू फेरि पैदल यात्रा गर्दै बर्दिया जिल्लाको अहिलेको हालको बसाइ बडियाताल गाउँपालिका वार्ड नम्बर 2 पर्छ। फेरि भयो। मेरो उमेर अहिले 57 पुगेर 58को बाटोमा दौडिँदैछु र आजसम्म सुरक्षा अनुग्रह परमेश्वरको लागि राखिदिनु भयो। मेरो प्रवासी जीवन पनि उतार चढाउमा कटाइयो। मेरो पहिलो चाहिँ उद्देश्य मेरो घर परिवारबाट अनि मेरो गवाईबाट सुरु गर्नेछु। समय सन्दर्भिक सबै कुरामा घरमा अनि मेरो जुन 20-25 वर्षको एकदमै औँलिदो उमेरमा, मेरो 18-19 वर्षको उमेरमा विवाह भयो। विदेश गएँ म, परदेश लागेँ भनौँ। म चाहिँ चण्डीगढ भन्ने ठाउँमा 7 वर्ष मैले त्यहाँ बिताएँ। मौज मस्तीमा विभिन्न मारधार, व्यभिचार, अन्धकार, दुष्टता भरिएका थिए ममा पनि। 24 घन्टा मद्दमा लटपटिरहने अनि लड्कीबाज केटीबाज भइरहेँ म। विभिन्न अवस्थाबाट गुज्रिरहेको थिएँ। अनि त्यसै कारणले त्यसै समयमा अनि मैले घर बिर्सेको थिएँ, म आफ्नै दुनियाँमा मस्त थिएँ। त्यसै समयमा फेरि मेरो आमा अनि मलाई लिनलाई त्यस ठाउँमा जानुभयो अनि म बाध्यता भएर फेरि घर फर्किएँ। घर फर्किएँ लगत्तै मेरो चाहिँ सिपहरू सिकेँ धेरै। मैले डकर्मी सिकर्मी सबै काम मैले गरेँ। त्यसरी जाँदै गऱ्यौँ, दैनिकी हाम्रो चल्दै गयो, हाम्रो उतार चढाव जीवन एकदम अस्तव्यस्ततामा हामीहरू दौडिरहेको थियौँ। म वास्तवमा मेरो जीवनमा एउटा मोड आयो। मलाई आफूलाई जीवनमा मेरो परिवारमा धेरै कष्टहरू आएको थियो, बाधाहरू आएको थियो। दिनदिनै पुग्ने झाँक्री धामी विभिन्न मैले हजारौँ त्यस समयमा मैले हजारौँ रुपियाँ चाहिँ खर्च गरेँ अनि ऋणमा कर्जमा डुबेँ अनि दिनदिनै बोका भाले काटेँ। विभिन्न मेरा श्रीमती मलाई चाहिँ त्यस्तै माइतीको देउता के को देउता के दुनियाँभर एउटा पनि धामी झाँक्री राति 12-1 बजे नै हामीहरू चाहिँ त्यसरी धामी झाँक्री खोज्दै हिँड्ने त्यो समयमा थियौँ हामीहरू। त्यो मेरा आमा बुवा पनि एकदमै चिन्तित हुनुहुन्थ्यो। एकदमै कठिन समय हामीले बिताइरहेका थियौँ। अनि त्यो समयमा अनि सायद मैले याद गर्दछु अनि परमेश्वरले पक्राउनु भयो भने साँच्चै नै कसैको केही लाग्दैन। हाम्रो केही चाहिँ धार्मिकता थियो होला र परमेश्वरले याद गर्नुभयो, हामीलाई सम्झाउनु भयो। र त्यसै मोडमा 2049तिर मेरो छोरो, यहाँ कान्छो छोरो 50 यो फागुन महिनाको 50 सालको फागुन महिनामा चाहिँ मलाई चाहिँ कान्छो छोरोको रूपमा एउटा विनोद दिनुभयो, विनोद छोरो। अनि ठुलो मेरो छोरो मनोजको जीवनमा पनि धेरै कष्टहरू आए। उसलाई दिनदिनै धामी झाँक्री फुकेको फुकै। जेठो चाहिँले पनि धेरै कष्ट, सानोमा चाहिँ धेरै आमा बाबालाई बिमारी भएको भइ गर्ने, कहिले कान पाक्ने, कहिले हात खुट्टा पाक्ने, कहिले चाहिँ रुगा लाग्ने, कहिले मुटु दुख्ने, यो विभिन्न किसिमका झमेलाहरू मेरो जीवनमा आउँदै थिए। त्यो लगातार त्यो 2-4 वर्षको अन्दरमा त्यही भित्रमा मलाई एउटा मोड आयो। अनि वाचित परेको समयमा मैले चाहिँ फेरि पनि मैले परमेश्वरलाई फर्केर याद गरेको थिइनँ, किनकि म एकदमै नास्तिकपनाको मानिस थिएँ र मेरा त्यो विचारधाराहरू नास्तिकपना थिए, किनकि संसारमा वैज्ञानिक विचारधारामा लागेको मानिस, वैज्ञानिक सिद्धान्त, मार्क्सवाद, लेनिनवाद, माओवाद यो धारा लिएर हामी हिँडिरहेका थियौँ। त्यसै समय त्यसै कारणले मलाई सायद परमेश्वरले त्यो मोड दिनुभयो। 2049-50मा एकजना मेरा विनोद, अहिले उसको नाम विनोद सिरपाली हो। जब ऊ फागुनको महिना आयो हाम्रो यो 2050 49 49को सायद होला। अनि त्यसपछि उसलाई एउटा बिमारीले समात्यो। त्यो बिमारी निको नहुने बिमारी, कुनै अस्पताल मैले छोडिनँ, धामी झाँक्री पनि एउटा छोडिएन। सबै गरिएका सबै विधानहरू गरियो, सबै आजित भएर मैले अब यिनी सबै परिवारलाई त्यागेर अर्को बिहा गर्ने योजना गरेको थिएँ। यस्ता यस्ता मेरो जीवनमा पनि आयो। म अब चाहिँ अलग्गै बिहा गर्छु, अलग्गै उ गर्छु, यस्ता दुखी बिमारी, यो माइतीका बिमारीहरू, कष्टहरू, यिनी सबै कुराहरू मलाई चाहिँ जालझेल, किनकि हाम्रो कठिनाइबाट भाग्ने त्यो संसारमा चाहिँ त्यो छ। कठिनाइसँग सामर्थ्य गर्ने हाम्रो खुबी थिएन र त्यो कठिनाइदेखि भाग्नको लागि म चाहिँ तत्पर थिएँ। त्यसै समयमा 2049-50को समयमा अनि सुसमाचार आयो, जस बेला मेरो छोरो विनोदलाई मैले गुमाइसकेको थिएँ, त्यो कान्छो छोरोलाई। अनि त्यसै सुसमाचार आयो, बिमारी भएको भइ भएको भइ भएर मर्ने अवस्थामा पुगेको बेलामा एउटा बान्दर जस्तै रूप भएको थियो उसको। अनि मैले कुनामा फालेर अनि म जाँड खाँदै रक्सी खाँदै यी दुःखहरूलाई कष्टहरूलाई भुलाउँदै थिएँ। अनि आमाले उठाएर त्यहाँ गएर यो बाँच्छ कि भनेर फेरि हाम्रा त्यस बेला भन्नुहुन्थ्यो इसाईहरूकहाँ लैजानुभयो र प्रार्थना गरिदिनलाई लैजानुभयो। अनि प्रार्थना गर्दा गर्नलाई बाँच्छ कि भनेर आमाले चाहिँ च्याप्पै टिपेर मैले फालेको कुनामा फालेको अवस्थामा त्यो बच्चालाई उठाएर क्या क्या गर्ने, दुध पनि नखाने, केही पनि नगर्ने, अब अवस्था चाहिँ लास्टै भइसकेको थियो। अनि त्यसै गरी लिएर जानुभयो। लिएर गएको उहाँहरूले प्रार्थना गर्नुभयो भित्री उसबाट। उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। आज मैले सानोमा बाजे भन्थेँ, बाजे बज्यैहरू उहाँहरूले एकदम पहिलेदेखि त्यो गाउँको निम्ति प्रार्थना गरिरहनु भएको कारण हामीलाई परमेश्वरले सुन्ने अवस्था होला सायद त्यहाँ। त्यो दुःखदायी समयमा पनि म एकदमै कठोर र ऊ थिएँ। म चाहिँ गइनँ, म चाहिँ खाने पिने मस्त रहने, म अब यिनीहरू गए जाउन्, म चाहिँ अब अर्को बिहा गर्छु भनेर म तयार भएको थिएँ। त्यहाँसम्म पनि पुगेको अवस्था थियो मेरो। अनि त्यसै समयमा फेरि अनि मेरो बदलाव आयो मेरो जीवनमा। अनि उसलाई दुध खायो, दुध फेरि प्रार्थना गरिदिनु भयो। अनि उतिखेरै बच्चाले दुध खायो। अनि दुध पछि पछि आमा पनि गइन्, बाबुको आमालाई। अनि पछि पछि गएर हुन्छ कि भनेर सायद उनले पनि गएकी होली। अनि पछि पछि गएर उनीहरू के गरे, त्यो बच्चालाई अनि परमेश्वरले तुरुन्तै अचुक कृपा गर्नेवाला परमेश्वर साँच्चै नै महान हुनुहुन्छ। उहाँ अचुक कृपा गरेर त्यसलाई चाहिँ त्यो मर्ने अवस्थामा पुगेको अवस्थामा एक परिवारलाई बचाउनको लागि सायद परमेश्वरले उसलाई चाहिँ फर्काइदिनु भयो। र अहिले ऊ मुस्टन्डा छ, त्यसलाई कोहीले अहिलेसम्म उसले एउटा गोली पनि खाँदैन, औषधि पनि खाँदैन। प्रियहरू, परमेश्वरमा आशा चाहिँ कर्म एकदमै महान छ। त्यसै बेलामा 2025 सालमा भएको मेरो जन्म आजको दिनसम्म आउँदा परमेश्वरले मलाई 2050देखि 25 वर्षको उमेरमा मैले परमेश्वरलाई पाउन सफल भएँ। अनि उहाँहरूलाई अनि उसको त्यो छोराको जीवनबाट उसको दिनदिनैको जीवन अनि फर्किँदै गएको मैले देखेँ। अनि म पनि मानिस नै हो, मेरो पनि मानिसको हृदय भएको कारण परमेश्वरले मलाई ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनु भयो। र यसरी म पनि परमेश्वरको राज्यमा फेरि बिस्तारै म ढल्किन थालेँ। र मेरो परिवार, मेरो माइती परिवारले चाहिँ उसलाई चाहिँ नजा भनेर उसले धेरै पछिका बप्तिस्मा लिएकी हुन्। मेरो आमा बुवा र म हामीहरू चाहिँ परिवर्तन भयौँ। हामीले देखेका कुरा, हामीले खोजेको कुरा त यहाँ पो रहेछ त भनेर पछि हामी सुसमाचार सुन्दा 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 हामीले आजसम्म खोजेको कुरा त यहाँ रहेछ नि त भनेर अनि तुरुन्तै फर्किन सफल भयौँ। र 2051 सालतिर होला हाम्रो बप्तिस्मा भयो हामी तिनजनाको। त्यसपछि मेरो परिवारले त धेरै 53-54 सालतिर बप्तिस्मा लियौँ। यसरी हामी चाहिँ उनीहरू झन् उल्टो चाहिँ ऊ चाहिँ माइतीको प्रेसले, दुनियाँभरको प्रेसले उसलाई चाहिँ पछि बप्तिस्मा लिएकी हुन्। यसै गरी उसको जीवनबाट हामीले परमेश्वरलाई पायौँ, एउटा छोराको जीवनबाट। तपाईँहरू पनि साँच्ची नै जिउँदो हामीले खोजेको ईश्वर, हामीले पाउनुपर्ने ईश्वर चाहिँ उहाँ नै हुनुहुँदो रहेछ, जो हामीले सनातनमा छोडेका थियौँ। जो सनातन अहिले भनिरहेका छन् मानिसहरूले, त्यो सनातनमा हामीले छोडेको ईश्वर चाहिँ साँचो ईश्वर त उहाँ पो हुनुहुँदो रहेछ भनेर चाहिँ मैले त्यो समयमा जान्न सफल भएँ। आजसम्म मलाई चाहिँ उहाँले पक्रिनु, मैले पक्रिनु भन्दा पनि उहाँले मलाई पक्रिराख्नु भएको कारण आज म यो ठाउँमा छु। पास्टर फौदा साईलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो भाइहरू पिटर घिमिरे अनि त्यस गरी हाम्रा भाइ, हाम्रो दाजु नै भन्नुपर्ला, इन्द्र दाजु, उहाँहरूको जीवनबाट पनि मैले धेरै परमेश्वरको बारेमा सिक्न जान्न पाएँ। उहाँहरूले बढाउँदै र हुर्काउँदै अनि अघि बढाउँदै लैजानु भयो। अनि त्यसरी हामीहरू अवस्थामा उतार चढाउमा अनि विश्वासमा कहिले कमजोर हुँदै, कहिले बढ्दै, कहिले अगाडि हुँदै हामीहरू अगाडि गयौँ। मैले एउटा मात्र पक्रिराख्ने अवस्था पाएँ। मैले नास्तिकपनाबाट एउटा आध्यात्मिक कुरालाई अँगालेर अघि बढ्न सफल भएँ। अनि बाइबलले हामीलाई यो सिकाउँछ, बाइबल धर्मशास्त्रले यो साँच्ची नै जीवनको पुस्तक हो। यो जीवनको पुस्तकले हामीलाई एउटा अर्थपूर्ण अनि सिकाउँदछ। यो जीवनको रिस्ता पाउने धन्यको हो, जसका परमप्रभु परमेश्वर अनि उहाँ नै हुनुहुन्छ। साँच्ची नै हामीले जुन चाहिँ गरिरहेका गल्तीहरू छन्, आज संसारमा जति पनि गल्ती गरिरहेका छौँ, यो चाहिँ गल्ती नै हो र पाप नै हो, जसबाट हामी चाहिँ निस्किनुपर्छ। हाम्रो पाप क्षमा हुने ठाउँ एउटा मात्र येशू ख्रीष्ट हुन्छ, एउटा मात्र येशूको चरण हो। हाम्रा पूर्वज आदमका कारण हामीलाई छोडिएको हामी चाहिँ बाइबल धर्मशास्त्रले बताउँदछ कि हामी चाहिँ त्यो करारबाट अलग भएर अनि यही केही 2000 वर्ष अगाडि फेरि हामीलाई परमेश्वरले अनि स्वर्गसँग जोड्नु भएको छ र स्वर्गीय प्रेमसँग जोड्नु भएको छ। यो पद्धति हाम्रो जीवनमा यहाँ र उहाँ स्वर्गसम्म जानको लागि प्रभु येशू ख्रीष्टले हामीलाई अनि ईश्वरसँग जोडिदिनु भएको छ, जो परम धन्य परम पूज्य परमेश्वर हुनुहुन्छ, जससँग हामी जोडिन सफल हुन सक्छौँ। मेरो एउटा यो मोड 2000 49:50को समयमा मलाई आयो। त्यसै गरी तपाईँहरू सबैलाई पनि आमन्त्रण छ, परमेश्वरको राज्यलाई चिन्नुहोस्, येशू ख्रीष्टलाई चिन्नुहोस्, येशूकोलाई जान्नुहोस् र बुझ्नुहोस्। नखाइकन फल कसैले थाहा पाउँदैन, नखाएको फलको स्वाद हामी भन्न सक्दैनौँ। अनि लैलैमा कसैका हामी चाहिँ भन्न गर्नु हुँदैन। यही लैलैका कुराले हामीहरू चाहिँ लैबरीसम्म अझै लैबरी लैबरी हुँदैछौँ। यसैले बदलाव हाम्रो जीवनमा जो एउटा नयाँ नेपाल, नयाँ सोच, नयाँ विचारले बदल्ने हो भने हाम्रो येशूको मार्गदर्शन एकदम सत्य र साँचो छ। तपाईँहरू सबैलाई म आमन्त्रण गर्न चाहन्छु। मेरो जीवनको गवाही, छोटो जीवनको गवाही यही हो।